वर्तमान समयमा कति धेरै अराजकताहरू बढेको छ नि हैन? हत्या, हिंसा, बलात्कार अनि भ्रष्टाचार। जनतामा निराश, फ्रस्ट्रेसन अनि विदेश पलायनको लहर यो देशको लागि राम्रो त पक्कै पनि होइन। देशलाई विकास हुनबाट रोकिरहेछ चरम आर्थिक अभाव, औद्योगिक क्षेत्रहरू बन्द, आयातित वस्तुहरूमा पूर्ण निर्भर अनि विकृति र विसङ्गति त छँदैछ। देशको विकास गर्न सक्ने र परिवर्तन गर्न र गराउन सक्ने शक्ति सबैमा हुँदैन। त्यो देश राजनीतिक शासन सत्ताको हातमा मात्रै हुन्छ। जनता संवाहक हो भने सत्ता शक्ति हो। शासनले चाहे जे पनि हुन सक्छ, सिस्टम बसाउने भनेको नै राजनीतिक शासन प्रणालीले हो। तर मेरो देशको दुर्भाग्य, आज राजनीतिक दलहरू भ्रष्ट छन्। आफन्तवादको जन्जालमा यसरी फसेको छ जहाँ योग्यता र प्रतिभा अनि खुबीको कुनै कदर छैन। राजनीतिमा रुचि भएन सायद यस्तै कारणले होला। तर राजनीतिका विभिन्न चरणहरू देखियो, भोगियो, तर चित्त बुझ्दो शासन सत्ता देख्न पाइएन आजसम्म। 104 वर्षीय जहानीय राणा शासनको अनुभव नभए पनि इतिहास त जिउँदैछ। शाहवंशीय शासन सत्ताको अलिअलि अनुभव छ अनि गणतन्त्र त देखियो नै, भोग्दैछौँ। सामेल भइयो र भोगियो भनौँ या भोग्दैछौँ। सबैभन्दा उत्तम व्यवस्था कुन हो भन्दा आज पनि मौन हुन बाध्य छौँ हामी नेपाली जनता। कुनै पनि दलले जनतामा उत्साह दिन सकिरहेको छैन। देशमा राजनीति, कानुनी व्यवस्था र विधिको शासन छ भन्ने आभास नै गराउन सकेको छैन। जहाँ जाउँ नैराश्यता मात्रै छ। एक दलले अर्को दललाई सत्तो सराप गरेको छ। आफूलाई निहाल्ने, मूल्याङ्कन गर्ने त चलनै छैन यहाँ। अहिले त राजावादी रे माओवादी रे सबै वादी वादी, तर जनतावादी चाहिँ खोइ त? जनताको लागि चाहिँ कुन वादी हो त? यो प्रश्न तमाम राजनीतिक दलहरूको लागि। राजावादी राजावादी भन्छन्, तपाईलाई लाग्छ राजसंस्था फेरि फर्किन्छ? तपाईलाई के लाग्छ, के यो सम्भव छ? अनि पूर्व राजामा त्यो मोह छ होला त? अनि जनता राजावादी किन भनिरहेका छन् त? अन्य दलहरूले देखाएको नैराश्यताको कारण त होला नि हैन? राजसंस्था चाहिँदैन भनेर फालेको प्रणाली अझ फेरि त्यही चाहिरहेछ, मागिरहेछ, सडकमा उर्लिरहेछ। गणतन्त्रले जनतालाई निराश बनाएकै हो त? यहाँहरूलाई के लाग्छ? राजसंस्थाको बेलामा विकासका कामहरू भएका थिए कि अहिले? देश त्यति बेला आत्मनिर्भर थियो कि अहिले? देश त्यति बेला समृद्धितिर उन्मुख थिए कि अहिले? अनि हजारौं बलिदानबाट आएको यो प्रणालीले जनतालाई किन निराश बनाए? सत्तामा बस्ने त जो कोही निरङ्कुश हुन्छ नै, बन्छ नै, तर देशलाई अग्रगामी बनाउने पहल पनि त गर्नुपर्छ। औद्योगिक तवरले, आर्थिक तवरले र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा तुलना गर्ने हो भने राज संस्थाको बेलामा राम्रै मान्न सकिन्छ अहिलेको भन्दा। जनताहरू देश छाडेर बाहिरिने क्रम अहिलेको जस्तो थिएन। अहिले त हरेक क्षेत्रमा निराश, न काम न त काम अनुसारको तलब।
युवावर्ग देशमा केही देख्दैनन्। कक्षा 12को पढाइ सक्न साथ विदेशिने सपना बुन्न थाल्छन्। आधाभन्दा बढी युवा शक्ति बाहिरिसकेको छ। यो अर्थमा राज संस्थाको पालामा अलि कम मान्न सकिन्छ। विकास निर्माण र औद्योगिकरण पनि सुचारू नै थिए। अहिलेको जस्तो एउटाले सुरु गर्यो, अर्कोले रोक्यो, अर्कोले सुरु गर्यो, फेरि अर्कोले रोक्यो, यो प्रथा थिएन। चाह्यो भने गर्न सकिने अवस्था थियो, स्थायित्व थियो, अहिले जस्तो अस्थायित्व थिएन। जनताले अहिले लोकतन्त्रभन्दा राजतन्त्र चाहेको हो त? कारण के हुन सक्छ? दलहरूको असफल शासन प्रणाली, भ्रष्ट व्यवस्था या कानुनी विहीन राज्य? जे होस्, जनताकै साथले आएको लोकतन्त्र आज जनता नै विरोधमा उत्रिनुले असन्तुष्टि व्यक्त त गर्छ नै। अन्य दलहरूले आम जनताको भावनाको कदर गर्न अति नै आवश्यक भइसकेको छ वर्तमान अवस्थामा।